नमस्ते, म हो कुमार बदागी पेज फिकल सिन्धुली युट्युब च्यानलबाट फरक फरक प्रस्तुतिका साथ उपस्थित भइसकेको छु। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म आज काठमाडौँदेखिको खोटाङ हलेसीसम्मको यात्रा छ मेरो। आज म नैकामबाट लगभग 10 बजे, बिहानको 10 बजे म हिँडिरहेको छु होइन। अलिकति बिहानै हिँड्ने कुरा थियो, तर कारणवश अलिकति ढिलो भएको कारणले गर्दाखेरि म अलिक ढिलो भयो हिँड्नलाई। अब म हजुरहरूलाई ठाउँ ठाउँको एकदम खोटाङ जानु हुनेहरूलाई त ठिकै छ, थाहा पाइहाल्छ। यदि नहुनेहरूलाई कस्तो बाटो रहेछ खोटाङ जानको लागि पनि, हलेसीको दर्शन गर्न जानको लागि पनि कतिको सहज रहेछ भन्ने हिसाबमा सोध्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई म देखाउँदै जाने छु है त। र आज यात्रा मेरो हामी काभ्रे भन्ज्याङतर्फ लागिरहेका छौँ। काभ्रे भन्ज्याङ हुँदै काभ्रे हुँदै त्यहाँबाट सिन्धुली जिल्ला छुन्छौँ। सिन्धुली जिल्लाबाट हामी सिन्धुली र रामेछापको आसपास हुँदै कोशीको तिरैतिर हामी उदयपुर घुरुमीसम्म पुग्छौँ। घुरुमीबाट हामी ओखलढुङ्गातर्फ लाग्छौँ, पानीतर्फ। हेर्दै जानु होला हजुरहरू। र मैले यसै गरी हजुरहरूलाई जहिले पनि ठाउँ ठाउँको भिडियोहरू, नयाँ नयाँ ठाउँको भिडियोहरू चाहिँ मैले चाहिँ बनाएर चाहिँ फिकल सिन्धुली युट्युब च्यानल मार्फत अपलोड गर्ने गर्छु मैले। हजुरहरूले मेरा यो च्यानलमा धेरैवटा भिडियोहरू मैले अपलोड गरेको छु। ठाउँ ठाउँको दृश्यहरूलाई चाहिँ मैले यो क्यामेरामा कैद गराएर हजुरहरू समक्ष ल्याइसकेको छु। हेर्नु दर्शकवृन्दहरू, अब अहिले चाहिँ हामी चाहिँ काभ्रे भन्ज्याङमा आइपुगेका छौँ। काभ्रे भन्ज्याङबाट हामी यता भकुण्डे बेसीतर्फ प्रवेश गरिरहेको छौँ। जनकपुर बर्दिवास काठमाडौँ गङ्गाद्री एक्सप्रेस। हिमाल पनि क्या दामी देखिरहेको छ ल हिमाल। दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ, म ठाउँ ठाउँको दृश्यहरू देखाउँदै गइरहेको छु दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यो चाहिँ भकुण्डे बेसीको सहर देखाइरहेको छु हजुरलाई। भकुण्डे बेसी आइपुगेको छु, काभ्रेको भकुण्डे बेसी, काभ्रेको भकुण्डे बेसी हो यो। यहाँबाट जानुपर्ने क्या तेमालको बाटो, हामी यहाँबाट गएको अस्ति, त्यो त तलतिर झरेर।
काभ्रेको भक्तपुर सहर घरमाला घर ल दसैँ अर्को घर है फेरि दसैँ अगाडिको बानीले गाइजहरू यस्तो गरेको रहेछ खोलाले।
अर्को बनाएको छ।
कहाँ खोला छेउमा घर त अनि यतैतिर थियो नि, यो त खोलाले पेलेर यता ल्याएको खोलाले। आइयो धेरै जाम हुने त यहाँ पो हो त, चौकी डाँडा त यहाँ पो। चौकी डाँडा पर यताबाट चाहिँ यहीँ त हो नि धेरै जाम हुने। के हो चिप्लो छ क्या अब बाटो यार, बाटो त पुरा चिप्लो छ जस्तो पो छ त हौ। चिप्लोमा त फेरि गाह्रो पो हुन्छ त। चिप्लोमा त गाह्रो। चौकी डाँडामा पानी हालेर यस्तो चिप्ल्याएछन् है गाडी त। बाइक धोएर नयाँ बनाएर ल्याएको हिजोमा हालेपछि अब मेरो बाइक फेरि फोहोर भइहाल्यो, के गर्नु। ए अहिले त यताबाट भएको थियो, पहिला त यताबाट घुमेको बाटो थियो, उता खोला खोला थियो, खोलाबाट थियो। अब पछि पछि सायद बाटो यही कायम हुन्छ होला, माथिबाट त सम्भवै छैन, बर्खामा त होला। के गरी बनाउला लागेको छ। अहो अरे बाफ्रे, जुत्तै बिग्रियो त। हेर त अनि त्यो भित्र त्यस्तो राम्रो बाटो त्यस्तो भएको त बाटो त्यहाँबाट त बाटो हाल्ने स्थिति छैन नि, कहाँबाट हाल्नु बाटो। दसैँमा सायद जनकपुरको पुल प्रवेश गरियो। तल त फलामको टेको पो रहेछ। कस्तो छ क्या उनीहरू त्यस्ता।
यता अस्ति हामी दसैँ घर आउँदा झन् जाममा परेको त यो पालामा चार ननिस्किने है। जाँदा अझ ढिलो।
के भयो स्थिति फेरि? साधन मिसिनका साधन, मिसिनरी चिज। ल हेर न, देख्यौ ऊ त्यस्तो हुँदो रहेछ। अनि स्वात्त माथि ढलान हालिदिएको रहेछ होइन, अनि तलबाट स्वात्त खोलेपछि बार्ला बुल उतारेर लिएर जाने कि। अनि मुख छोप्नु पर्छ नि त। मैले भनौँला भनौँला भनिरहेको थिएँ, अब ओठ फुटेर साध्यै हुँदैन धुलोले।
त्यही जग्गा आइपुगेको छैन। बोलेरोमा यात्रा गरिरहनु भएको छ यहाँ। हामी काभ्रे र सिन्धुलीको सिमानामा आइपुगेका छौँ दर्शकहरू। ल यो रोसी गाउँपालिका, उता सिन्धुली है, यहाँदेखि यता सिन्धुली। यो खोलाबाट यता यो सिन्धुली, यता सिन्धुलीतर्फ लाग्यौँ हामी। सिन्धुली भेटियो। अब नेपाल थोक आइपुगेका छौँ गाइज अहिले हामी नेपाल थोक सिन्धुली। दर्शकबिनहरू तपाईँहरू देख्दै हुनुहुन्छ, म देखाउँदैछु यहाँ सेतदेवीमा आइरहेका छौँ हामी। सेतदेवी यो सिन्धुलीको चाहिँ सुनकोशी गाउँपालिकामा रहेको यो मूलकोटमा रहेको यो सेतदेवीको मन्दिरमा चाहिँ यसरी चाहिँ ऐनाहरू टाँसिएको छ। लगभग 1 किलोमिटर जति, समथिङ 1 किलोमिटर जति लामो ठाउँमा चाहिँ ऐना, यति धेरै ऐनाहरू टाँसिएको छ होइन। किनकि यहाँ चाहिँ जस भाकल अब यहाँनिर गाडीहरू कोहीले नयाँ गाडीहरू ल्यायो भनेदेखि गाडी नम्बरसहित हालेर चाहिँ ऐना टाँसिएको रहेछ होइन। यस्तो रमाइलो ठाउँ छ होइन। यहाँ कोशी, यहाँबाट कोशी पनि देखिन्छ, कोशी भिजिट गर्न सकिन्छ हामीले होइन। यहाँबाट यो मूलकोटको बजार हेर्न सकिन्छ। यस्तो छ गाइज। दर्शकबिनहरू अहिले हामी चाहिँ सुनकोशी गाउँपालिकामा रहेको एकदमै राम्रो पर्यटकीय क्षेत्र रातमाटे डाँडातर्फ आइरहेका छौँ। दर्शकबिनहरू तपाईँहरू देखाउनु तपाईँहरूलाई म देखाउँदैछु, तपाईँहरू हेर्दै हुनुहुन्छ। दर्शकबिनहरू आइपुग्नै आँटेका छौँ हामी। भिडियो खिच्नलाई, सेल्फी खिच्नलाई, टिकटक बनाउन एकदमै बबाल रमाइलो ठाउँ छ। दर्शकबिनहरू तपाईँहरू देख्दै हुनुहुन्छ, म देखाउँदैछु। हामी रातमाटे डाँडा आइसकेका छौँ दर्शकबिन, सेल्फी डाँडो हो सर। हेर्नुहोस् दर्शकबिनहरू कस्तो रमाइलो ठाउँ छ, यस्तो दामी ठाउँ। अहिले अब अलिकति घामले गर्दा क्यामेरा राम्रो आइरहेको छैन। यहाँनिर यहाँ म्युजिक भिडियो गर्नु पऱ्यो भने पनि बबाल दामी ठाउँ छ है गाइजहरू। म्युजिक भिडियो गर्नु पऱ्यो भने टिकटक बनाउनु पऱ्यो, सेल्फी खिच्नु पऱ्यो, टिकटकमा भ्युज कमाउनु पऱ्यो, भ्युज आउनु पऱ्यो, लाइक आउनु पऱ्यो भनेदेखि यहाँनिर छ एकदम दामी दामी रातमाटे डाँडो, सेल्फी डाँडो, रातमाटे सिन्धुलीको चाहिँ सुनकोशी गाउँपालिकामा रहेको एकदमै बबाल रमाइलो ठाउँ यो। अब के खाने होला र यार, खाउँ न है खाना त के छ र यहाँनिर, के खाने होला त?
के छ खाजा आमा? यहाँ त मोमोको पिक्चर पनि छ, मोमो चाहिँ पाइँदैन
मोमो पाइँदैन, चाउमिन खाने पाइन्छ भाइ।
हो?
हो, चना अन्डा खाने पनि पाउँछु, बनाउँछु।
ए चना अन्डा
हजुर।
बनाउनु नि त, चना अन्डा खाऊँ।
हस्।
हेरौँ नामै हो। यो चाहिँ चालु नभएको कि
यो चालु गरेन, बिकेन के, बल्ल एक दिन एउटाले चोच्छ खोज्छ, अरू खोज्दैनन्।
ए
अनि बना त्यत्तिकै नाश भएर जाने।
ए
त्यही छ।
गुड चना अन्डा चपेटे चिया।
यही हो फिकल हो, फिकल थाहा हजुरलाई? सिन्धुली फिकल,
भन भन चाहिँ सुने।
सिन्धुलीको फिकल हो क्या।
अनि मसँग खुद्रो पैसै छैन त।
हाम्रो चाहिँ फिकल गाउँपालिका आमा, यो चाहिँ अब सुनकोशी गाउँपालिका भयो होइन, फिकल गाउँपालिका।
अँ।
उता ओखालढुङ्गा र उदयपुरको सिमानातिर पर्छ क्या, टाढा छ। हिँड्न चाहिँ अब जान चाहिँ अब उहाँ हलेसी जान लाग्यो, उहाँ हिँडेको अब घर पस्नु पर्ला, उताबाट फर्केर आएर भन्दै हुनुहुन्छ।
ए।
हिटकोट बजार, गाउँपालिकाको हिटकोट बजार। अब यो दाहिनेतर्फतिर लाग्यो भनेदेखि सिन्धुली बजार पुगिन्छ गाइड। र खोटाङ जाने बाटोतिर लाग्यो ल। है गाइस दर्शक नमस्ते, म अहिले सिन्धुली छोडेर चाहिँ अब हामी चाहिँ यता उदयपुर प्रवेश गरिरहेका छौँ, उदयपुर जिल्ला। यो चाहिँ यता सिन्धुली भयो, यता पारिपट्टि पुलपारि चाहिँ उदयपुर भयो। अब हामी उदयपुर अलिकति मात्रै उदयपुरको बाटो हिँड्यौँ र त्यसपछि हामी चाहिँ अनि ओखालढुङ्गातर्फ लाग्छौँ, यतातिर लाग्दाखेरि अब हामी उदयपुरको भुरुनी बजारतर्फ लाग्यौँ है त। ओल्लो बजार भन्छ नि भुरुनी। दर्शकहरू अहिले हामी यो पुलभन्दा वारिपट्टि भनेको उदयपुर हो, माथिपट्टि हर्कपुर ओखालढुङ्गा पर्छ। योभन्दा 15-17 वर्ष अगाडि यहाँनिर गाडी पारीको पारी वारीको वारी गर्ने थियो। लगभग 17 वर्ष जति भयो होला, समथिङ 17 वर्ष, 15-17 वर्ष त्यस्तै त्यस्तै भयो होला सायद मा यो पुल उता स्थापना भएको रहेछ। भएकोदेखि अहिले यहाँनिर अहिले यस्तो छ। अब हामी ओखालढुङ्गातर्फ लाग्ने ओखालढुङ्गाको लगभग आधी घन्टा हिँडेपछि हामी त्यहाँबाट फेरि उता खोटाङतिर लाग्छौँ। हाम्रो यात्रा खोटाङसम्मको यात्रा छ होइन। खोटाङसम्मको यात्रा छ, एकदम सकुशल एकदमसँगले राम्रोसँगले। है गाइस दर्शन नमस्ते। अहिले हामी चाहिँ चट्ट लाएर अब खोटाङ जाने कार्यक्रममा हामी अहिले खोटाङ जिल्ला चाहिँ छोइसकेका छौँ हामी, किनकि दुधकोसी तरेर हामी कदुवाको उकालो लागेर बिचतिर यसो बाइकलाई रेस्ट गराएर बसिरहेका छौँ। है गाइस दर्शन नमस्ते, म आज हलेसी महादेवको दर्शन गर्न आइरहेको छु। तपाईँहरूलाई मैले हलेसीको महादेव बसेको गुफाको दृश्यहरू देखाइरहेको छु होइन। यति माथिदेखि यस्तो चट्टान चाहिँ फोरेर चाहिँ होइन भगवान् महादेव पार्वती चाहिँ यहाँनिर तल आएर यति तल आएर चाहिँ वासस्थान भनौँ न बस्ने स्थान बनाउनु भएको छ र यहाँ बस्नु भएको छ होइन।
यस्तो चट्टानै चट्टानमा चाहिँ यसरी चाहिँ भएको छ होइन। यति तल गहिरोमा चाहिँ होइन कसरी चाहिँ यहाँको पानी चाहिँ कहाँ जान्छ होला भन्ने मलाई लागिरहेको छ क्या। यहाँ बर्खामा परेको पानीहरू चाहिँ होइन यहाँबाट अन्त जाने ठाउँ छैन क्या, त्यस्तो छ।
ओइ दिदी, ओइ दिदी।
गाइजहरू, म हिजो काठमाडौँदेखिको खोटाङसम्मको यात्रा गर्दै आउँदाखेरि म जब ठाउँ ठाउँको भिडियोहरू हजुरहरूलाई मैले देखाइरहेको थिएँ र अहिले म हलेसीको अहिले बिहानै आएर हलेसी महादेवको दर्शन गरेर म बाहिर निस्किरहेको छु।